7 मिनट।
सम्माननीय अध्यक्ष महोदय, आज विश्व नै कालो कोरोनाको महामारीले मण्डारिएको छ। विश्वको आकाश, योबाट हामी पनि अछुतो रहन सकेका छैनौँ। हाम्रो आकाशमाथि पनि कोरोनाको कालो बादल मण्डारिएको छ। चीनदेखि अमेरिकासम्म होस्, युरोपदेखि अफ्रिकासम्म होस्, चाहे अस्ट्रेलियादेखि मध्यपूर्वसम्म होस्, आज कोरोनाको कहरले धेरैले आफन्तहरू गुमाउन बाध्य भएका छन्, धेरैले परिवार गुमाएका छन्, आफ्ना आफन्त गुमाएका छन् र आँसुको भेलमा आफ्नो जीवनलाई व्यतीत गर्न बाध्य र विवश भएका छन्। योबाट हामी पनि अछुतो रहेका छैनौँ। हामीले पनि हाम्रा परिवारका सदस्यहरू, नेपाली दाजुभाइ दिदीबहिनी गुमाएका छौँ र उहाँहरूको जीवन गुमेको यस दुखद घडीमा म यस सम्मानित सदनमा बोल्दै गर्दा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जति क्वारेन्टाइनमा बस्नुभएको छ, तपाईहरूलाई जस्तो अप्ठ्यारो परेको छ, अप्ठ्यारोको बीचमा पनि तपाईहरूले आफ्नो जीवन र समाजलाई मध्यनजर गरेर आफ्नो देशले चालेको कदम, स्वास्थ्य क्षेत्रले दिएको निर्देशनलाई पालना गरेर सुरक्षित रहनुहोस्, बस्ने प्रयास गर्नुहोस् भन्ने निवेदन पनि गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, विश्वव्यापी रूपमा फैलिएको यो महामारी अप्रत्याशित रूपमा देखिएको हुँदा हामी पनि तयारी अवस्थामा रहने स्थिति थिएन। खुला सीमा भएका कारणले पनि नेपाल भित्रिने भिडलाई नियन्त्रण र निगरानी गर्न सजिलो हुने कुरा थिएन। विश्व स्वास्थ्य सङ्गठनको निर्देशिका र यो समस्यासँग जुधिरहेका मुलुकहरूबाट प्राप्त अनुभवहरूको आधारमा नेपाल सरकारले बेलैमा सतर्कता अपनाएर आम नागरिकको सुरक्षा गर्ने पूर्ण प्रयत्न गरेको हो। सम्मान्य अध्यक्ष महोदय, तर यो गम्भीर चुनौतीलाई सामना गर्न आवश्यक पर्ने सुदृढ स्वास्थ्य सेवा प्रणाली हामीसँग रहेनछ। सरकारको पर्फर्मेन्स भएन रे, सरकारले अभिभावकत्व निर्वाह गर्न सकेन रे, यस्ता कुराहरू पनि आइरहेका छन्। कस्तो खालको पर्फर्मेन्स होला, कसरी अभिभावकत्व प्रदान गर्नुपर्छ होला? विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाले युरोपबाट आफू कहाँ कोरोना आउँदैन कि जस्तो गरेर तयारी नगरेकै कारणले आज विश्वमा सबैभन्दा बढी मानवीय क्षति हुने देशमा पुगेको छ, हामीले देखेकै छौँ। तर हाम्रो क्षमताले भ्याएसम्म हामीले गरेकै छौँ। यसरी गर्नुपर्छ भनेर हाम्रो स्रोत र पूर्वाधारलाई आधार बनाएर सुझाव आउँदा त सरकारले गर्ने नै छ। कसरी गर्नु पर्यो त? सम्मान्य अध्यक्ष महोदय, सुझाव आओस्। हाम्रो जनसङ्ख्या 3 करोड पुग्न लागेकोमा हाम्रो स्रोत पूर्वाधारलाई हेर्दाखेरि सरकारको प्रयास म प्रभावकारी नै ठान्छु। पञ्चायतका कुरा छाडौँ। सम्मान्य अध्यक्ष महोदय, 48 सालको परिवर्तनपछि हामी कहाँ को कति वर्ष सत्तामा बस्यो, कसले कति वर्ष सत्ता सम्हाल्यौँ, के के काम गर्यौँ, छातीमा हात राखेर माटो हातमा उचालेर आत्मसात गरौँ, समालोचना गरौँ। हामीले देशको आर्थिक हैसियत कहाँ पुर्यायौँ, हामी कहाँ थियौँ, हाम्रो अवस्था कस्तो थियो, पूर्वाधारहरू कस्ता थिए शिक्षा र स्वास्थ्यमा, कति बनायौँ र कस्ता बनायौँ, पूर्वाधारहरू कति खडा गरेका थियौँ, अस्पतालहरू कति बनाएका थियौँ र कस्ता बनाएका थियौँ। सम्मान्य अध्यक्ष महोदय, ती अस्पतालहरूको क्षमता के थियो, त्यो कुरालाई विश्लेषण गर्नुपर्ने आजको आवश्यकता छ। 48 देखि अहिलेसम्म आउँदाखेरि एउटा कोरोनाको बिरामीको स्वाब परीक्षण गर्नको लागि नेपालमा नभएर विदेशमा पठाउनु पर्ने अवस्था थियो। हामीले हङकङमा स्वाब परीक्षण गरेर ल्याएको अस्ति मात्रै हो। सम्मान्य अध्यक्ष महोदय, मैले आग्रह र कुनै पूर्वाग्रहले यो कुरा निवेदन गरिरहेकी छैन। आज 22 ठाउँमा PCR गरिँदैछ। एक दिनमा 1000 भन्दा बढी बिरामीको PCR परीक्षण गरिँदैछ। सम्मान्य अध्यक्ष महोदय, के यो सरकारको असफलता हो?
सम्मान्य अध्यक्ष महोदय, विदेश लगेर परीक्षण गरेको भए सायद हामीले सफलता मान्ने थियौँ। हामीले के विदेशमा लगेर अब स्वाब परीक्षण गर्नु पर्यो? आफैले केही गर्न नसक्ने तर अरूले गरेकोमा केही गरेकोलाई सम्म प्रभावकारी भएकोसम्म हामीले एप्रिसिएसन गर्न पर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, कोरोनाका बिरामी नेपालभित्र संक्रमित भएर बढेको होइन, हामीलाई थाहा छँदैछ। यो खुला सिमानाको कारणले जति पनि आउनुभयो दाजुभाइ दिदीबहिनीहरू, उहाँको कारणहरूले गर्दाखेरि, उहाँहरूले गर्दाखेरि संक्रमण फैलिएको। सम्मान्य अध्यक्ष महोदय, आइसोलेसनको क्षमता कति हुन्छ? विश्वमा हामीले देखेका छैनौँ। विकसित राष्ट्रहरूका आइसोलेसनहरू हेरौँ, क्वारेन्टाइनहरू हेरौँ, सरकारले क्वारेन्टाइनमा राखेको छ, घर घरमा क्वारेन्टाइनमा बस्न भनेको छ, घर घरमा आइसोलेट भएर बस्न भनेर उनीहरूले आफ्ना नागरिकहरूलाई शिक्षा दीक्षा दिइरहेका छन्। सामन्ती सम्पन्न परिवारमा छोराछोरीले मागेको अनुसार सबै पुर्याउनु पर्ने हुन्छ, तर एउटा गरिब परिवारको, एउटा श्रम गरेर खाने परिवारले त्यो सामन्तले दिइरहेको सुविधा दिइरहे अनुसार छोराछोरीहरूलाई पुर्याउन सक्दैन। सम्मान्य अध्यक्ष महोदय, हामीले त्यही धनी करोडौंको परिवार जस्तो बनाएका थियौँ कि देशलाई एउटा गरिबका रूपमा परिणत गरेका थियौँ। विगतमा सरकार भएर देश चलाएका दलहरूले, सरकारहरूले भन्नु पर्यो आज आएर के हामीले त बनाएका थियौँ, यो सरकारले आएर सबै सिद्धायो भन्नु पर्यो। सम्मान्य अध्यक्ष महोदय, त्यस्तो तर्क छ? भन्नुहोस्, ल्याउनुहोस्। होइन भने जे क्षमता थियो त्योबाट हामीले गरिरहेका छौँ र सरकारलाई धन्यवाद दिनै पर्छ। सम्मान्य अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु। लाखौंलाई क्वारेन्टाइनमा राख्न सक्ने क्षमता कुन देशमा छ? स्थानीय प्रदेश सरकारहरूले, स्थानीयको वडा अध्यक्षले 2 मिटरको प्लास्टिकको पिपी लगाएर आफ्नो नागरिकहरूलाई, आफ्ना जनतालाई लिन आज बोर्डरहरू इलाकाहरूमा गइरहेका छन्। उनीहरूले त्यहाँसम्म सेवा प्रदान गरिरहेका छन्। उनीहरूले गाउँ गाउँमा घर घरमा चामल उठाएर खुवाइरहेका छन्। खोइ ती स्थानीय पदाधिकारीहरूले गरेको सेवा हामीले देख्ने कि नदेख्ने? प्रदेश सरकारहरूले रात दिन नसुतेर आफ्नो सेवा प्रदान गरिरहेका छन्, ती सेवाहरूलाई हामीले मूल्याङ्कन गर्ने कि नगर्ने? सम्मान्य अध्यक्ष महोदय, सरकारले आफ्नो क्षमता भ्याएसम्म गरिरहेकै छ। हो, हाम्रो देशमा कोरोनाको रोकथाममा कायम रहेका स्वास्थ्य क्षेत्रका विभिन्न विज्ञहरूले भने केही अपुग भएको भन्नुभएको छ, तर सरकारले स्रोतले भ्याएसम्म गरिरहेको छ, थप प्रयासहरू गरेकै छ र गर्ने नै छ। सम्मान्य अध्यक्ष महोदय, अन्तमा अहिले आम नेपाली जनताले यसको विकल्पमा यो सरकार भएर यस्तो हुन्थ्यो अथवा अर्को सरकार भएको भए यस्तो हुन्थ्यो भन्ने अपेक्षा नै गरेका छैनन्, किनकि यही नै हो, योभन्दा बढी गर्नलाई कसैले सक्दैन भन्ने आम जनताले बुझेका छन्। धन्यवाद।
7 मिनट।
सम्माननीय अध्यक्ष महोदय, आज विश्व नै कालो कोरोनाको महामारीले मण्डारिएको छ। विश्वको आकाश, योबाट हामी पनि अछुतो रहन सकेका छैनौँ। हाम्रो आकाशमाथि पनि कोरोनाको कालो बादल मण्डारिएको छ। चीनदेखि अमेरिकासम्म होस्, युरोपदेखि अफ्रिकासम्म होस्, चाहे अस्ट्रेलियादेखि मध्यपूर्वसम्म होस्, आज कोरोनाको कहरले धेरैले आफन्तहरू गुमाउन बाध्य भएका छन्, धेरैले परिवार गुमाएका छन्, आफ्ना आफन्त गुमाएका छन् र आँसुको भेलमा आफ्नो जीवनलाई व्यतीत गर्न बाध्य र विवश भएका छन्। योबाट हामी पनि अछुतो रहेका छैनौँ। हामीले पनि हाम्रा परिवारका सदस्यहरू, नेपाली दाजुभाइ दिदीबहिनी गुमाएका छौँ र उहाँहरूको जीवन गुमेको यस दुखद घडीमा म यस सम्मानित सदनमा बोल्दै गर्दा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जति क्वारेन्टाइनमा बस्नुभएको छ, तपाईहरूलाई जस्तो अप्ठ्यारो परेको छ, अप्ठ्यारोको बीचमा पनि तपाईहरूले आफ्नो जीवन र समाजलाई मध्यनजर गरेर आफ्नो देशले चालेको कदम, स्वास्थ्य क्षेत्रले दिएको निर्देशनलाई पालना गरेर सुरक्षित रहनुहोस्, बस्ने प्रयास गर्नुहोस् भन्ने निवेदन पनि गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, विश्वव्यापी रूपमा फैलिएको यो महामारी अप्रत्याशित रूपमा देखिएको हुँदा हामी पनि तयारी अवस्थामा रहने स्थिति थिएन। खुला सीमा भएका कारणले पनि नेपाल भित्रिने भिडलाई नियन्त्रण र निगरानी गर्न सजिलो हुने कुरा थिएन। विश्व स्वास्थ्य सङ्गठनको निर्देशिका र यो समस्यासँग जुधिरहेका मुलुकहरूबाट प्राप्त अनुभवहरूको आधारमा नेपाल सरकारले बेलैमा सतर्कता अपनाएर आम नागरिकको सुरक्षा गर्ने पूर्ण प्रयत्न गरेको हो। सम्मान्य अध्यक्ष महोदय, तर यो गम्भीर चुनौतीलाई सामना गर्न आवश्यक पर्ने सुदृढ स्वास्थ्य सेवा प्रणाली हामीसँग रहेनछ। सरकारको पर्फर्मेन्स भएन रे, सरकारले अभिभावकत्व निर्वाह गर्न सकेन रे, यस्ता कुराहरू पनि आइरहेका छन्। कस्तो खालको पर्फर्मेन्स होला, कसरी अभिभावकत्व प्रदान गर्नुपर्छ होला? विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाले युरोपबाट आफू कहाँ कोरोना आउँदैन कि जस्तो गरेर तयारी नगरेकै कारणले आज विश्वमा सबैभन्दा बढी मानवीय क्षति हुने देशमा पुगेको छ, हामीले देखेकै छौँ। तर हाम्रो क्षमताले भ्याएसम्म हामीले गरेकै छौँ। यसरी गर्नुपर्छ भनेर हाम्रो स्रोत र पूर्वाधारलाई आधार बनाएर सुझाव आउँदा त सरकारले गर्ने नै छ। कसरी गर्नु पर्यो त? सम्मान्य अध्यक्ष महोदय, सुझाव आओस्। हाम्रो जनसङ्ख्या 3 करोड पुग्न लागेकोमा हाम्रो स्रोत पूर्वाधारलाई हेर्दाखेरि सरकारको प्रयास म प्रभावकारी नै ठान्छु। पञ्चायतका कुरा छाडौँ। सम्मान्य अध्यक्ष महोदय, 48 सालको परिवर्तनपछि हामी कहाँ को कति वर्ष सत्तामा बस्यो, कसले कति वर्ष सत्ता सम्हाल्यौँ, के के काम गर्यौँ, छातीमा हात राखेर माटो हातमा उचालेर आत्मसात गरौँ, समालोचना गरौँ। हामीले देशको आर्थिक हैसियत कहाँ पुर्यायौँ, हामी कहाँ थियौँ, हाम्रो अवस्था कस्तो थियो, पूर्वाधारहरू कस्ता थिए शिक्षा र स्वास्थ्यमा, कति बनायौँ र कस्ता बनायौँ, पूर्वाधारहरू कति खडा गरेका थियौँ, अस्पतालहरू कति बनाएका थियौँ र कस्ता बनाएका थियौँ। सम्मान्य अध्यक्ष महोदय, ती अस्पतालहरूको क्षमता के थियो, त्यो कुरालाई विश्लेषण गर्नुपर्ने आजको आवश्यकता छ। 48देखि अहिलेसम्म आउँदाखेरि एउटा कोरोनाको बिरामीको स्वाब परीक्षण गर्नको लागि नेपालमा नभएर विदेशमा पठाउनु पर्ने अवस्था थियो। हामीले हङकङमा स्वाब परीक्षण गरेर ल्याएको अस्ति मात्रै हो। सम्मान्य अध्यक्ष महोदय, मैले आग्रह र कुनै पूर्वाग्रहले यो कुरा निवेदन गरिरहेकी छैन। आज 22 ठाउँमा PCR गरिँदैछ। एक दिनमा 1000 भन्दा बढी बिरामीको PCR परीक्षण गरिँदैछ। सम्मान्य अध्यक्ष महोदय, के यो सरकारको असफलता हो? सम्मान्य अध्यक्ष महोदय, विदेश लगेर परीक्षण गरेको भए सायद हामीले सफलता मान्ने थियौँ। हामीले के विदेशमा लगेर अब स्वाब परीक्षण गर्नु पर्यो? आफैले केही गर्न नसक्ने तर अरूले गरेकोमा केही गरेकोलाई सम्म प्रभावकारी भएकोसम्म हामीले एप्रिसिएसन गर्न पर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, कोरोनाका बिरामी नेपालभित्र सङ्क्रमित भएर बढेको होइन, हामीलाई थाहा छँदैछ। यो खुला सिमानाको कारणले जति पनि आउनुभयो दाजुभाइ दिदीबहिनीहरू, उहाँको कारणहरूले गर्दाखेरि, उहाँहरूले गर्दाखेरि सङ्क्रमण फैलिएको। सम्मान्य अध्यक्ष महोदय, आइसोलेसनको क्षमता कति हुन्छ? विश्वमा हामीले देखेका छैनौँ। विकसित राष्ट्रहरूका आइसोलेसनहरू हेरौँ, क्वारेन्टाइनहरू हेरौँ, सरकारले क्वारेन्टाइनमा राखेको छ, घर घरमा क्वारेन्टाइनमा बस्न भनेको छ, घर घरमा आइसोलेट भएर बस्न भनेर उनीहरूले आफ्ना नागरिकहरूलाई शिक्षा दीक्षा दिइरहेका छन्। सामन्ती सम्पन्न परिवारमा छोराछोरीले मागेको अनुसार सबै पुर्याउनु पर्ने हुन्छ, तर एउटा गरिब परिवारको, एउटा श्रम गरेर खाने परिवारले त्यो सामन्तले दिइरहेको सुविधा दिइरहे अनुसार छोराछोरीहरूलाई पुर्याउन सक्दैन। सम्मान्य अध्यक्ष महोदय, हामीले त्यही धनी करोडौंको परिवार जस्तो बनाएका थियौँ कि देशलाई एउटा गरिबका रूपमा परिणत गरेका थियौँ। विगतमा सरकार भएर देश चलाएका दलहरूले, सरकारहरूले भन्नु पर्यो आज आएर के हामीले त बनाएका थियौँ, यो सरकारले आएर सबै सिद्धायो भन्नु पर्यो। सम्मान्य अध्यक्ष महोदय, त्यस्तो तर्क छ? भन्नुहोस्।
ल्याउनुहोस्, होइन भने जे क्षमता थियो त्योबाट हामीले गरिरहेका छौँ र सरकारलाई धन्यवाद दिनै पर्छ। सामान्य अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु। लाखौंलाई क्वारेन्टाइनमा राख्न सक्ने क्षमता कुन देशमा छ? स्थानीय प्रदेश सरकारहरूले, स्थानीयको वडा अध्यक्षले 2 मिटरको प्लास्टिकको पिपी लगाएर आफ्नो नागरिकहरूलाई, आफ्ना जनतालाई लिन आज बोर्डरहरू इलाकाहरूमा गइरहेका छन्। उनीहरूले त्यहाँसम्म सेवा प्रदान गरिरहेका छन्। उनीहरूले गाउँ गाउँमा घर घरमा चामल उठाएर खुवाइरहेका छन्। खोइ ती स्थानीय पदाधिकारीहरूले गरेको सेवा हामीले देख्ने कि नदेख्ने? प्रदेश सरकारहरूले रात दिन नसुतेर आफ्नो सेवा प्रदान गरिरहेका छन्, ती सेवाहरूलाई हामीले मूल्याङ्कन गर्ने कि नगर्ने? सम्माननीय अध्यक्ष महोदय, सरकारले आफ्नो क्षमता भ्याएसम्म गरिरहेकै छ। हो, हाम्रो देशमा कोरोनाको रोकथाममा कायम रहेका स्वास्थ्य क्षेत्रका विभिन्न विज्ञहरूले भने केही अपुग भएको भन्नुभएको छ, तर सरकारले स्रोतले भ्याएसम्म गरिरहेको छ, थप प्रयासहरू गरेकै छ र गर्ने नै छ। सम्माननीय अध्यक्ष महोदय, अन्तमा अहिले आम नेपाली जनताले यसको विकल्पमा यो सरकार भएर यस्तो हुन्थ्यो अथवा अर्को सरकार भएको भए यस्तो हुन्थ्यो भन्ने अपेक्षा नै गरेका छैनन्, किनकि यही नै हो, योभन्दा बढी गर्नलाई कसैले सक्दैन भन्ने आम जनताले बुझेका छन्। धन्यवाद।